क्लास 12 सकेपछि सबैभन्दा ठुलो प्रश्न हो, अब के गर्ने? कतै तपाईँको सपना विदेश जाने हो कि यहीँ नेपालमा बसेर करियर बनाउने हो कि अथवा परिवारको व्यवसाय सम्हाल्ने हो? आजको भिडियोमा हामी विस्तारमा कुरा गर्नेछौँ। यदि तपाईँ साइन्स लिनुभएको छ, म्यानेजमेन्ट लिनुभएको छ या आर्ट्सको विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको लागि उपलब्ध करियर र विकल्प के हो, आधारित अध्ययन र विदेशको अवसर, नेपालमै बसेर सम्भावना छ कि छैन, सही निर्णय लिने तरिका। यदि तपाईँ अहिले 12 सकेर के पढ्ने भन्ने तनावमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। पढ्ने तीनवटा साथीको तपाईँलाई एउटा कुरा भन्दैछु। एउटा रमेश मेरो साथी थियो जो साइन्स पढेर सपना डक्टर बन्ने थियो, तर उसले इन्ट्रान्स पास भएपछि IT सेक्टरमा गएर सफल भइसकेका छन्। त्यस्तै मेरो क्लासमेट अनिता म्यानेजमेन्ट पढेको, होटल म्यानेजमेन्ट पढेको थियो, विदेशतिर गयो, राम्रो पदमा राम्रो इन्कम गरिरहेछ। सन्देश पनि त्यस्तै थियो, ह्युमनिटिज पढेर जर्नलिजममा गएर अहिले चर्चित पत्रकार भइसकेछ। यी तिनैजनाको कथा सुन्दा तपाईँ बुझ्नुहुन्छ तपाईँले कुन सेक्टर पढ्नुभयो त्यो मात्र होइन, तपाईँ कुन बाटो रोज्नुहुन्छ र त्यसमा कति मेहनत गर्नुहुन्छ भन्ने हो। तपाईँ के पढ्नुभयो 12सम्म त्यो अब हुँदैन, अब 12 पछि तपाईँले के बन्न चाहनुहुन्छ र के बन्न खोज्नुहुन्छ त्यसको लागि कति मेहनत गर्नुहुन्छ त्यसमाथि भर पर्छ। यदि तपाईँ साइन्स लिएर डक्टर बन्न चाहनुहुन्छ भने नेपालमै तपाईँको किस्ट मेडिकल कलेज, गण्डकी मेडिकल कलेजहरू छन्। त्यस्तै तपाईँ इन्डिया गएर पढ्न चाहनुहुन्छ भने इन्डिया, बङ्गलादेश, चाइना, फिलिपिन्समा लागत 30 देखि 80 लाखसम्म स्कलरसिपको सम्भावना छ। त्यस्तै यदि तपाईँको जब स्कोप डक्टर बन्नु छ या स्पेसलिस्ट रिसर्चरहरू बन्नु छ, त्यहाँ गएर तपाईँ पढ्न सक्नुहुन्छ। त्यस्तै बिडिएस डेन्सिटीको लागि नेपाल र भारतमा धेरै माग छ। त्यस्तै नर्सिङको लागि यदि नर्सिङ पढ्नुहुन्छ भने नेपालमै रोजगारी तथा नर्सिङको त विदेशमा हाई डिमान्डेड छ। नर्सिङ यदि रोज्नुभयो भने तपाईँको हाई डिमान्ड विदेशतिर छ। त्यस्तै फार्मेसी पढ्नुहुन्छ भने औषधि उद्योग या रिसर्च ल्याब खोल्न सक्नुहुन्छ। फार्मेसी पढेर तपाईँ औषधिको पसलहरू खोलेर चलाउन सक्नुहुन्छ। अब कुरा गरौँ इन्जिनियरिङ। यदि तपाईँ सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ या कम्प्युटर मेकानिकल पढ्न चाहनुहुन्छ, इलेक्ट्रिकल पढ्न चाहनुहुन्छ, एग्रिकल्चर, नेपालमै आइओयु यानि कि पुल्चोक, केयु पोखरा युनिभर्सिटीमा पढ्न सक्नुहुन्छ। त्यस्तै यदि अहिले नेपालमा धेरै demand road, building, hydro power र IT सेक्टरतिर छ। तेस्रो हो IT and computer science स्टुडेन्टको लागि तपाईँ BSc, CSIT, BIT software engineering या web development, app development, AI and data साइन्सहरू पढ्न सक्नुहुन्छ। त्यस्तै प्योर साइन्स पढ्नहरूको लागि BSc physics, chemistry, biology, research, university teaching, space science तपाईँले पढ्न सक्नुहुन्छ। इक्जाम्पलको तौरमा मानौँ सन्देश अधिकारी पुल्चोक इन्जिनियरिङमा पढेर टेस्लामा काम गर्दैछ। इक्जाम्पल तपाईँ पुल्चोक इन्जिनियरिङमा यदि इन्जिनियरिङ गर्नुहुन्छ भने त्यसको मान्यता धेरै नै हुन्छ। त्यस्तै अब म्यानेजमेन्ट फिल्डको विद्यार्थीहरूको लागि यदि तपाईँ बिजनेस एन्ड एडमिनिस्ट्रेसन पढ्न बन्न चाहनुहुन्छ भने BBA, BBM, banking, marketing, HR म्यानेजमेन्टमा जब पाउनुहुन्छ। नेपालमा केसिएम, एसी, केयु स्कुल अफ म्यानेजमेन्टमा पढ्न सक्नुहुन्छ। त्यस्तै फाइनेन्सिङ एन्ड एकाउन्टिङमा पनि क्यारेक्टर एकाउन्ट भनेको सिए 5 वर्षदेखि 6 वर्ष मेहनत गर्नुपर्छ सिएमा, तर पछि उच्च आय हुन्छ। तपाईँको अहिले 5-6 वर्ष लाग्छ कि मेरो टाइम वेस्ट भइरहेछ, तर यो लगानी यदि गर्नुभयो भने सिएको धेरै डिमान्ड नेपालमा छ। त्यस्तै एसिसिए ग्लोबल डिग्री हो यो पनि पढ्न तपाईँ सक्नुहुन्छ। त्यस्तै तेस्रो हो hotel and hospitality, bachelor in hotel management यानि कि बिएचएम, नेपालमा सिल्भर माउन्टेन स्कुलमा तपाईँ पढ्न सक्नुहुन्छ। विदेशमा क्रसिप, रिसोर्ट, एयरलाइन्सहरूमा यसको माग धेरै छ। त्यस्तै डिजिटल बिजनेसमा e commerce management, digital marketing, social media strategy पढ्न सक्नुहुन्छ। म्यानेजमेन्ट स्टुडेन्टको लागि मानौँ दीपक केसी बिबिए सकेर एमाजोनमा मार्केटिङ म्यानेजर भयो। अहिले नेपालमा दराज एप्लिकेसन छ, यसमा पनि ठुलो स्कोप तपाईँको हुनसक्छ यदि राम्रो तपाईँ डिजिटल मार्केटिङको नलेज छ भने, इ कमर्स म्यानेजमेन्टको नलेज छ भने। त्यस्तै अब आर्ट्स र ह्युमेनिटिजको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ आर्ट र ह्युमेनिटिज लिनु मन छ भने लेक्चरल सोसियोलोजी या साइकोलोजी, शिक्षक, लेखक या आर्ट्स र ह्युमेनिटिजको स्टुडेन्टहरूको लागि लेक्चरर, सोसियोलोजी, साइकोलोजी, शिक्षक, लेखक बन्न चाहनुहुन्छ भने त्यस्तै दोस्रो number mass communication and journalism पनि तयार गर्न सक्नुहुन्छ। त्यसको टिभी होस्ट बन्न सक्नुहुन्छ, न्युज एङ्कर बन्न सक्नुहुन्छ, कन्टेन्ट क्रिएटर बन्न सक्नुहुन्छ आर्ट्स र ह्युमेनिटिज लिनुभयो भने। त्यस्तै तपाईँ सोसल वर्कर, बिएसडब्लु, एनजिओ, आइएनजिओ, युएन एजेन्सी जस्तो संस्थामा जोइन गर्न सक्नुहुन्छ। आर्ट्स नै ह्युमेनिटिजमा तपाईँको ल पनि पर्छ, एलएलबी, वकिल, कानुनको सल्लाहकार पनि बन्न सक्नुहुन्छ पढेर। फर इकोनोमिक सोसियोलोजीबाट राजनीतिमा प्रवेश गरे। राजनीतिमा प्रवेश गरेपछि कतिको स्कोप छ तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो नेपालमा अहिले कति धेरै आम्दानी छ, कति धेरै सिप छ र कति धेरै नलेज छ। तपाईँ राजनीतिमा लड्नुहोस्, जित्नुहोस्, तपाईँको भाग्य नै चम्किन्छ। त्यस्तै सिपमा आधारित अध्ययन गर्ने। यदि तपाईँको डिग्री भन्दा पनि स्किलको महत्त्व छ भने ग्राफिक डिजाइनिङ लिनुहोस्, भिडियो एडिटिङ, फ्रिलान्स इन्कम गर्नुहोस्। यसबाट तपाईँ फ्रिलान्स इन्कम गर्न सक्नुहुन्छ। डिग्री सँगसँगै तपाईँ पनि यो पनि सिक्दा सक्नुहुन्छ। यदि तपाईँ म आर्ट्स, कमर्स, इन्जिनियरिङ जे पढ्नुहुन्छ त्यसबाट यो सिप पनि सिक्दा हजुरलाई धेरै फाइदा हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु, पाइथन, जाभा, C++ पढ्नु। त्यस्तै फरेन ल्याङ्ग्वेज यानि कि जापानिज भाषा सिक्नुहोस्, कोरियन भाषा सिक्नुहोस्, जर्मन भाषा सिक्नुहोस्। भाषा सिक्नुभयो भने तपाईँ त्यो देशमा गएर आफ्नो देश छोडेर पढ्न चाहनुहुन्छ भने त्यसमा धेरै राम्रो इन्कम गर्न सक्नुहुन्छ। सँगसँगै हजुरले तयारी गर्न सक्नुहुन्छ। त्यस्तै हो, फर इक्जाम्पल तपाईँले सिक्नुभयो भने वीरेन्द्र 12 पासपछि जापानिज भाषा सिक्यो, जापान गएर ऊ अहिले ट्रान्सलेसनको जब गर्दैछ। महिनाको 3 लाखको 4 लाखको हाराहारी कमाउँछ। यदि त्यो सँगसँगै पढेर जापानिज भाषा सिकेर अहिले जापानमा ट्रान्सलेसनको काम गर्दैछ। त्यस्तै विदेश बनाम नेपाल, यानि कि तपाईँ विदेश जानुहुन्छ या नेपालमा बस्नुहुन्छ। पहिला कुरा हो विदेश जानुको फाइदा, उच्च आय हुन्छ तपाईँलाई। यदि तपाईँ विदेश जानुहुन्छ भने नेपालभन्दा त दोब्बर तेब्बर फाइदा हुन्छ। त्यस्तै इन्टरनेसनल डिग्री पनि हुन्छ र यसको पछाडि तपाईँलाई नोक्सान पनि हुन्छ। कल्चरल ग्याप यानि कि हाम्रो सभ्यता ग्याप हुन्छ, हाम्रो फ्यामिलीसँग, हाम्रो रिलेटिभसँग दूर बस्नुपर्छ, हाई एक्सपेन्सिभ। त्यहाँ विदेशमा गएर तपाईँले यदि लन्डन गएर पढ्न चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई काम र पढाइमा धेरै फोकस गर्नको लागि तपाईँले 12 घन्टादेखि 16 घन्टासम्म काम गर्नुपर्छ। कतै कतै काम पनि भेट्दैन। त्यही भरमा तपाईँ लन्डन यदि गएर पढ्न चाहनुहुन्छ भने अलिक गाह्रै नै हुन्छ। तपाईँको यदि ब्याचलर लेभलमा जानुहुन्छ, मास्टर डिग्रीको लागि ठिक ठिकै छ, तर यदि ब्याचलरको लागि जानुहुन्छ लन्डन जस्तो ठाउँमा, बाहिर जस्तो ठाउँमा तपाईँले हाई एक्सपेन्सिभ तिर्नुपर्छ। त्यसको लागि तपाईँले धेरै मेहनत गर्नुपर्छ काममा पनि। नेपालमै पढ्दा तपाईँको के फाइदा हुन्छ भने लो कोस्टमा तपाईँ त्यो डिग्री लिनुहुन्छ, फ्यामिलीको सपोर्ट पनि हुन्छ, लोकल नेटवर्किङ तपाईँ बन्छ। तर यसको नोक्सान के छ? लिमिटेड अपर्च्युनिटी छ नेपालमा। तर यदि तपाईँ आइटी, टुरिज्म, एग्रिकल्चरमा बढ्दो सम्भावना छ, यदि त्यो रोज्नुभयो भने त्यसमा धेरै सम्भावना छ। नेपालमै बसेर आइटीमा फ्रिल्यान्सिङ गरेर तपाईँ महिनाको 3000, 2000 डलरसम्म कमाउन यसको सम्भावना छ। तर यदि नेपालमै गरेर होइन म नेपाल बसेर कमाउँछु भने त्यो पनि भयो। त्यस्तै अब कुरो आउँछ तपाईँको पहिलो मनमा डाउट हुन्छ, आफ्नो रुचि बुझ्नुहोस् होइन, तपाईँलाई के मनपर्छ, जुन काम गर्दा तपाईँलाई उत्साह आउँछ। जापान किन अगाडि बढिरहेछ, जापानले के भनेछ, जापानमा के हुन्छ भने तपाईँको रुचि केमा छ र तपाईँ केमा राम्रो गर्न सक्नुहुन्छ होइन, जुनमा तपाईँ आफ्नो 100% दिन सक्नुहुन्छ त्यसलाई त्यही काम दिन्छ, उही गर्छ र उही काममा त्यो सफल पनि हुन्छ। त्यही भएर आफ्नो रुचि बुझ्नुहोस्, जुन काम गर्दा तपाईँलाई उत्साह हुन्छ, मजा आउँछ, त्यो काम गर्दा तपाईँलाई बोर लाग्दैन, अल्छी लाग्दैन, त्यो रोज्नुहोस्। यो तपाईँको जीवनको टर्निङ पोइन्ट हुनेछ क्लास 12 सकेपछि। बजारको माग बुझ्नुहोस्, बजारमा के माग्दैछ होइन, यानि तपाईँले 5-10 वर्षमा कुन सिपको मूल्य बढ्छ। तपाईँलाई थाहा होला अहिले बजारमा धेरै डिमान्ड भनेको एआईको छ। एआईको बारेमा यदि नलेज सिक्नुभयो भने तपाईँको माग आउँदो 5 देखि 10 वर्षसम्म तपाईँको अरू सेक्टरभन्दा धेरै डिमान्ड भनेको तपाईँको एआई सेक्टरको नै हुन्छ। त्यही भएर आफ्नो माग बुझ्नुहोस्, यो आउँदो सालको या 5-10 वर्षदेखि सिपको मूल्य कति हुन्छ भने त्यो पनि विचार गर्नुहोस्। आर्थिक क्षमता हेर्नुहोस्, तपाईँको घर परिवार, तपाईँको फ्यामिलीले कति सपोर्ट गर्न सक्छ। मानौँ तपाईँको घरको फ्यामिली सपोर्ट छँदै छैन बाहिर जानलाई, हैन, बाहिर जानलाई कमसेकम तपाईँ 30 देखि 35 लाखसम्म लन्डन पढ्नको लागि बुझाउनु पर्छ। त्यो छैन भने आफ्नो देशमै पढ्न सक्नुहुन्छ, हजुरको आफ्नो सपनाहरू यहीँ पनि पुरा गर्न सक्नुहुन्छ। पढ्नुहोस्, नाम निकाल्नुहोस्, स्कलरसिपमा नाम निकाल्नुहोस्, लोनको अप्सन छ, हजुर लोन लिएर पनि पढ्न सक्नुहुन्छ, नपढ्ने होइन। अहिले लोन लिने र पढ्ने भनेको एकदम राम्रो हो। तपाईसँग पैसा छैन भने लोन लिनुहोस्, पढाइ गर्नुहोस् र पढाइ मेहनतले गर्नुपर्छ। यो होइन कि लोन लिएर तपाईँ पढ्न पठाएछ फ्यामिलीको लागि भने त्यसको लागि पनि सोच्नुहोस् कि मलाई के को लागि मैले लोन लिएको छु, त्यसको यो सोचेर पढ्नुहोस् है, आफ्नो फ्यामिलीलाई पनि ध्यानमा राख्नुहोस्। त्यसपछि गाइडेन्स लिनुहोस्, आफ्नो सिनियर क्यारियर काउन्सिलसँग लिनुहोस्, आफ्नो फ्यामिलीमा कोही पढे लेखेको छन् त्योसँग लिनुहोस्, विचार गर्नुहोस्, राम्ररी सोच विचार गर्नुहोस्। हतारमा कुनै साथीले विदेश जाँदैछ भने त्यसकै पछि विदेश नजाने, कुनै साथी इन्डियातिर पढ्न जाँदैछ त्यसको पछाडि नजाने, आफ्नो सिनियर सिटिजेन या कोही राम्रो छ त्योसँग सल्लाह लिनु राम्रो कुरो हुन्छ। साथीहरू, क्लास 12 सकेपछि तपाईँको जीवनको अर्को अध्ययन सुरु हुन्छ। क्लास 12 सकेपछि तपाईँको जीवनको अर्को अध्याय सुरु हुन्छ। साथीहरू, यही टर्निङ पोइन्ट हो। यहाँ बाटोहरू धेरै छन्, तर तपाईँले कुन बाटो रोज्ने र केमा अडान गर्ने, मेहनत गर्ने र निरन्तरता भएर सफलता तपाईँ गर्नुभयो भने तपाईँ सफलता त पक्कै हुनुहुन्छ। याद राख्नुहोस्, पढाइ मात्र होइन, पढाइ सँगसँगै सिप र सोच नै तपाईँको भविष्यको असली चाबी हुन सक्छ। सो गाइज, यदि तपाईँलाई यो इन्फर्मेसन, यो भिडियो राम्रो लागेछ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो बाटो सोचे सम्झेर धैर्यतापूर्वक राखेर रोज्नुहोस्। भेटौँला अगाडि नयाँ भिडियोमा। Thank you so much for watching.